नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। राजनीतिमा प्रतिपक्षमा बस्दा एउटा कुरा बोल्नुपर्ने र फेरि सत्ता पक्षमा पुग्दा त्यही कुरालाई बचाउ गर्नुपर्ने, यो परिस्थिति छिटै छिटै नेपाली राजनीतिमा देखिएको छ। केही समय अगाडि मात्रै नेकपा एमाले प्रतिपक्षमा थियो र उसले जोडतोडले आवाज उठाउँथ्यो, संसद अवरोध गर्थ्यो र आफ्ना कुराहरू नभएसम्म संसद खोल्न दिँदैन्थ्यो, राजीनामा माग्थ्यो। अब त्यो राजीनामा माग्ने अनि संसद अवरोध गर्ने जिम्मेवारी फेरि प्रतिपक्ष बनेर गएको, हिजोको सत्तापक्ष भएको नेपाली कङ्ग्रेसको काँधमा पुगेको छ र उसले संसद अवरोध गर्ने अनि मन्त्रीहरूको र गृहमन्त्रीको राजीनामा माग्ने काम गरिरहेको छ। अब यो अवस्थामा नेकपा एमालेको भूमिका हिजो जे थियो आज ठ्याक्कै अपोजिट हुँदा विचार पनि अपोजिट भएको हो कि परिस्थिति बदलिँदाखेरि उसले आफ्नो सोच पनि बदल्ने हो कि जस्तो देखिएको छ। किनकि हिजो उसले जसरी आवाज उठाउँथ्यो त्यसरी नेपाली कङ्ग्रेसले आज आवाज उठाउँदा त्यो चाहिँ नि गैर जिम्मेवार राजनैतिक दल भनिदिन्छ उसले। गृहमन्त्री र उपप्रधानमन्त्री रवि लामिछानेको बचाउमा नेकपा एमाले जोडतोडले लागेको छ। रविजीलाई अब चिन्ता छैन, प्रचण्डजी र ओलीजीले काँध हालेर राख्नु भएको छ, उहाँहरूकै जिम्मेवारी छ। रविजीलाई बोल्नुपर्ने, आफ्नो पद राजीनामा दिने नदिने उहाँले निर्क्यौल गर्नुपर्ने अवस्था नै छैन। उहाँले त अब उहाँहरूले जे भन्नुहुन्छ त्यही भनेर भन्दै पनि हुन्छ, त्यो अवस्थामा पुगिसकेको छ। किनकि दुईजना सत्ता घटक जो प्रमुख रूपमा रहेका छन् उनीहरूले रविजी निर्दोष हो भन्ने सम्मका अभिव्यक्तिहरू दिन पछि परिरहेको अवस्था छैन। त्यसै गरी अब उपनिर्वाचन हुँदैछ वैशाख 15 गते इलाम 2 मा स्वर्गीय सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङलाई उम्मेद्वार बनाउने घोषणा पनि एमाले गरेको छ। यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ पोलिट ब्युरो सदस्य नेकपा एमालेका नेता खिमलाल भट्टराई। हार्दिक स्वागत छ।
धन्यवाद।
म उपनिर्वाचनबाट सुरु गर्छु। पारिवारिक विरासतमा विश्वास गर्छ नेकपा एमाले?
पारिवारिक विरासत तपाईँले जहाँ इङ्गित गर्न खोज्नु भएको छ त्यो त्यत्तिकै आधारमा चाहिँ हामीले उम्मेदवार छनौट गरेका छैनौँ। सुहाङको 4-5वटा क्यारेक्टर छ। पहिलो कुरा उहाँ पार्टीको कार्यकर्ता हो, दोस्रो कुरा उहाँ वकिल हो, तेस्रो कुरा उहाँ युवा हो, चौथो कुरा एउटा त्यो इलाम जिल्लाको जनसाङ्ख्यिकी जुन अवस्था छ त्यसलाई चाहिँ सहज रूपमा प्रतिनिधित्व गर्न सक्ने व्यक्तित्व हो र एउटा एकाडेमिक इनर्जेटिक यङ एउटा लिडरको रूपमा चाहिँ हामीले उम्मेदवार उठाएको हो। तपाईँले त्यही इङ्गित गर्न खोज्दै हुनुहुन्छ भनेदेखि
इलाम 2 मा सुहाङ नेम्वाङ भन्दा अर्को सक्षम व्यक्ति छैन भन्ने तपाईँहरूको त्यसमै बुझाइ हो।
हामी सक्षम व्यक्ति छैन भन्ने होइन। एमाले भनेको देशको चाहिँ सबैभन्दा धेरै कार्यकर्ता, सबैभन्दा धेरै नेता भएको पार्टी हुनुको नाताले नेकपा एमालेको सक्षम व्यक्तित्वहरू छैन भन्ने कुरै भएन।
तर सुभाष चन्द्र नेम्वाङका छोरा भएकै कारणले सुहाङले टिकट पाउने अवस्था त हो नि।
तर उहाँ हो सुभाष नेम्वाङ पनि, सुभाष नेम्वाङ एउटा हाम्रो आन्दोलनको, हाम्रो देशको एउटा चाहिँ ठुलो नेता हो, स्थापित नेता हो र उहाँको परिवारको बारेमा निश्चित रूपमा पार्टीले ध्यान दिनुपर्ने हुन्छ। देशले त ध्यान दिन्छ भने पार्टीले नदिने भन्ने कुरै भएन।
राजनीतिक त्यति ठूलो पृष्ठभूमि भएर राजनीतिमा होमिएका व्यक्ति त होइनन् सुहाङ। फेरि
त्यसमा तपाईँले त्यत्तिकै आधारमा हामीले उम्मेदवार छनौट गऱ्यौँ भन्ने तपाईँले यहाँ स्थापित गर्न खोज्नु भएको छ भने त्यो गलत कुरा हो।
समवेदनाको टिकट पाउनुभयो उहाँले र एमाले पनि त्यही दियो भन्ने बाहिरको बुझाइ त्यही, किनकि ओलीजीले उहाँको निधन भएकै बखत नै सुहाङलाई टिकट भनिदिनु भएको थियो, त्यस कारणले पनि उहाँलाई बाध्यकारी परिस्थिति होला।
समवेदनाको होइन, बिल्कुल त्यो होइन, बिल्कुल त्यो होइन। त्यो परिवारभित्र उहाँ मात्रै हुनुहुन्न नि। यदि उहाँमा क्वालिटी देखिँदैन थियो भनेदेखि उम्मेदवार हुनुहुन्न थियो। क्वालिटी छ, आजको संसदलाई प्रतिनिधित्व गर्ने क्षमता छ, त्यस आधारमा पार्टीले उम्मेदवारी दिएको छ। र अर्को कुरा पनि तपाईँलाई म भनिदिन्छु,
तर बाहिरबाट हेर्दाखेरि चाहिँ सुभाष नेम्वाङ भएकै कारणले गर्दाखेरि उहाँले टिकट पाउनुभयो स्पष्ट देखिन्छ।
सुभाष नेम्वाङको परिवारभित्र उहाँ मात्रै हुनुहुन्न नि,
एकजनाले पाउने त हो नि, जसले पाए पनि कान्छा छोराले पाउनुभयो, जेठा छोराले पाउनु भएन।
निश्चित रूपमा एकजना हो। तर त्यहाँभित्र तपाईँले हेर्नुभयो भने अरू सदस्य हुनुहुन्छ नि उहाँको परिवारभित्र, तर उहाँले नै पाउनुभयो। केही उहाँको चाहिँ विशेषता छ, त्यस कारणले पाउनु भएको छ।
तर राजनीतिक दलहरूमा त्यो चाहिँ देखिँदो रहेछ। अब कसैको निधन हुने बित्तिकै त्यही परिवारमा गएर टिकट दिने र उम्मेदवार उठाउने, रविन्द्र अधिकारीको कुरा गर्ने हो भने पनि परिस्थिति त्यस्तो, यो चाहिँ किन हुँदो रहेछ है?
होइन, सामान्य हो नि, होइन, सामान्यतया प्रतिस्पर्धामा अलिकति चाहिँ त्यो परिवारभित्र पोलिटिकल क्यारेक्टर छ भनेदेखि चाहिँ चुनावमा जाँदाखेरि प्रतिस्पर्धामा अलिकति सहज हुन सक्छ भन्ने पार्टीले मूल्याङ्कन गर्न सक्छ एउटा।
अलिकति पृथक रहेर हेरिदिनुहोस् न। संवेदनाको भोट पाइन्छ भनेर हो।
दोस्रो कुरा, दुर्घटनामा परेको बेलामा तपाईँले जति पनि तपाईँ व्यक्तित्वहरू हेर्नुहोस् जो दुर्घटनामा पर्नु भएको छ, अलिकति परिवारलाई हामीले सम्बोधन गर्ने कोसिस गरेका छौँ। पार्टीले त्यस रूपमा पनि निर्णय गर्ने गरेको छ। विगतलाई हेर्नुभयो भने दुर्घटनाको हिसाबले। तर अहिलेको निर्णय चाहिँ नि त्यस रूपमा मात्रै तपाईँले हेर्नुभयो भने त्यसमा एउटा अंश, केही अंश होला, संवेदनाको अंश पनि होला, मैले छँदै छैन म त्यो कुरा भन्दिनँ, तर मुख्य कुरा त्यो होइन।
विशेष गरी कम्युनिस्टहरू त अझ विरासतमा विश्वासै नगर्ने, क्षमतामा विश्वास गर्ने होइन। अब राजा रजौटाहरूले आफ्नै छोराहरूलाई चाहिँ नि अधिकार दिँदै गए, पोजिसन दिँदै गए भनेर कम्युनिस्टहरूले घोर विरोध गर्थे। अब जो जसको बुवाहरू जहाँ जहाँ थिए छोराहरूले अवसर पाउँदै जाने। अब
न यसमा चाहिँ त्यसरी नजाउँ, त्यो रूपमा चाहिँ अहिले विश्लेषणै नगरौँ। यो त्यो होइन त मैले भनिहालेँ नि। उहाँको कतिवटा क्यारेक्टर बताएँ मैले, उहाँ पार्टीको कार्यकर्ता हो, उहाँ चाहिँ वकिल हो, अरू पनि मैले भनेँ नि।
यदि सुभाष नेमाङका छोरा थिएनन् भने सुवाङले टिकट पाउँथे त भन्ने अर्को एउटा प्रश्न छ नि फेरि त्यहाँ,
यति सबै पाउन पनि सक्थे। अहिले यङ जेनेरेसनप्रति जुन आकर्षण छ जनतामा, यङ जेनेरेसन र त्यहाँको कम्युनिटी यतिको पर्सनालिटी नपाउने कुरै छैन नि, किन नपाउने?
त्यो विश्वास लाग्छ तपाईँलाई?
एकदमै
अब रविजीले त्यहाँ उठाउने कि नउठाउने राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने तपाईँहरूको बिचमा छलफल चलिरहेछ होइन, तपाईँहरूले चाहिँ रिक्वेस्ट गरिरहनु भएको छ, उहाँको जवाब के आएको छ?
होइन। हामीले चाहिँ छलफल भन्दा पनि
उहाँले त उठाउने रे त उम्मेदवार,
उहाँले केही जवाब दिनुभएको छैन, तर हाम्रो तर्फबाट चाहिँ अब यङ जेनेरेसन, यङ जेनेरेसन भनिरहनु भएको छ। हामीले एकदमै यङ जेनेरेसन उठायौँ र यङ जेनेरेसन मात्रै होइन, एउटा क्यापेबल संसदको लागि संसदमा भूमिका खेल्न सक्ने, संसद त कानुन बनाउने ठाउँ हो नि, उहाँ आफैमा एउटा अधिवक्ता पनि हो, एउटा कानुनको पृष्ठभूमिबाट आउनु भएको छ, उहाँ अभ्यस्त मान्छे पनि हो। त्यस कारणले संसदमा भूमिका खेल्ने मान्छेलाई हामीले उठाएको छौँ र यङ जेनेरेसनबाट। त्यस कारणले ठिक उहाँ स्वतन्त्र हुनुहुन्छ।
रासोपाले आफ्नै उठाउने रे। अब गठबन्धनमा तपाईँहरू हुनुहुन्छ,
त्यसको लागि हामीले उहाँलाई भन्यौँ, तपाईँहरूले जे नारा अगाडि सारिरहनु भएको छ त्यो त एमाले पूर्ति गरेको छ नि, त्यस कारणले तपाईँले विचार गर्नुहोस् भनेको हो, हामीले रिक्वेस्ट गरेको हो।
तर विचार मिल्दैन नि फेरि तपाईँहरू र उहाँको पार्टीको बिचमा, वामपन्थी तपाईँहरू, दक्षिणपन्थी उहाँहरू,
उम्मेदवार उठ यसमा चाहिँ नि धेरै अहिले चुनावको बेलामा चाहिँ नि हामीले उहाँहरूले जुन कुरालाई जस्तो यङ जेनेरेसनमा जानुपर्छ, पुरानो र नयाँको डिबेट चलाइरहनु भएको छ नि, यद्यपि उहाँको डिबेटसँग हामी सहमत छैनौँ, तर पनि उहाँहरूले जुन कुरा आफ्नो न्यारेटिभ स्थापित गर्नुभएको छ, यङ जेनेरेसन हामी नयाँ भन्ने, हामी त बिल्कुल नयाँमा र क्षमतावान एउटा नयाँमा गयौँ नि त।
त्यसलाई चाहिँ सम्बोधन हुन्छ। न्यू जेनेरेसनसँग चाहिँ आउने कुरामा चाहिँ
त्यस कारणले यसलाई समर्थन गर्न तपाईँ योग्य हुनुहुन्छ, समर्थन गर्न सक्नुहुन्छ भनेर हामीले भनेका छौँ।
आउनुहोस्, हामीलाई साथ दिनुहोस्,
त्यति मात्रै
नगर्दा केही हुन्छ कि हुँदैन? उहाँहरूले आफ्नै उम्मेदवार उठाउनु भयो भने
होइन। जित्ने कुरामा चाहिँ हामीमा कुनै डाउट छैन, हामी जित्छौँ। हिजो सुभाष नेमाङले जित्दै आउनु भएको हो, हाम्रो एमाले जित्दै आएको हो। त्यस कारणले अहिले पनि एमाले एकताबद्ध भएर अगाडि बढ्छ र एमालेको आफ्नै एउटा चाहिँ जनसमर्थनको पङ्क्ति छ र कार्यकर्ता नेताहरूको पङ्क्ति छ। त्यस कारणले त्यो सबै लाग्दाखेरि हामी जित्छौँ। हामी जितमा चाहिँ हामीमा कन्फ्युजन छैन। तर पनि यो एउटा यस्तो स्थिति हो कि कुनै ठाउँमा हामी मिलेर पनि अगाडि बढ्न सक्छौँ भनेर हामी त्यसरी जाउँ न,
यता सरकारमा मिल्न सक्छौँ भने,
मिल्न सकिने जति विषयमा मिल्दै जाउँ न, मिल्न सकिने जति विषयमा मिल्दै जाउँ।
तर मिल्न सकिने मिल्दै जाउँ भन्दा नि परिस्थिति परिवर्तन भइहाल्ने, उल्टिहाल्ने, घोप्टिहाल्ने, अनि त्यो पनि विश्वास गर्न नसकिने होला नि फेरि।
परिवर्तन त यो परिवर्तन त भइरहन्छ नि, यो त स्वाभाविक हो। प्रकृति भनेको यति चलाए मान्छे, तपाईँ एक मिनट अहिले अघि तपाईँ र म थियौँ, अहिले तपाईँ र म होइन नि। यो त बुद्धको फिलोसोफी अथवा चाहिँ मार्क्सिजम तपाईँले हेर्नुभयो, अब प्रकृतिको रुललाई तपाईँले हेर्नुभयो भने हामी बोल्दैछौँ, हामी छैनौँ, त्यस्तो स्थिति हो नि। त्यस कारण यहाँ त डेभलपमेन्ट छ, यहाँ चाहिँ चेन्ज
रविजीले होइन हामी सुहाङलाई समर्थन नगर्ने, हाम्रै उम्मेदवार उठाउने भन्यो भने एमालेको मनमा चिसो चाहिँ पस्छ होइन?
होइन। चुनाव जित्ने कुरामा हामीमा कुनै डाउट छैन।
होइन, राजनैतिक रूपमा जसरी हामीले तपाईँलाई सपोर्ट गरिरहेछौँ, तपाईँले चाहिँ एउटा उपनिर्वाचनमा पनि हामीलाई सपोर्ट नगर्ने, हामी कहाँ हालेर हिँडिरहेछौँ, काङ्ग्रेसले तपाईँलाई के गरिरहेछ देखिरहनु भएको छ भन्ने होला नि त फेरि एमाले।
होइन, यो इलामको चुनावको केसमा हामीले भनेका छौँ। अरू अब टोटल सिङ्गो पोलिटिक्समा त हामी अहिले मिलेर त अगाडि बढिरहेको छौँ। त्यस कारणले त्यो पार्दैन, त्यसमा नो पार्दैन, त्यसमा पार्दैन, त्यसमा पार्दैन।
त्यसलाई फरक पार्छै पार्छ, मैले इन्डिकेट गर्न खोजेको कुरा त्यति मात्रै हो। त स्वतन्त्र, उहाँहरू स्वतन्त्र हुनुहुन्छ।
चुनावमा हामीले अरूलाई पनि भन्छौँ, अरूलाई पनि हामी हाम्रो जो गठबन्धन छ त्यो गठबन्धनभित्रका अरू दलसँग पनि छलफल भइहाल्छ।
माओवादीसँग छलफल हुन्छ, जसपासँग छलफल हुन्छ, समाजवादी पार्टीसँग छलफल हुन्छ, सबै पार्टीसँग छलफल हुन्छ र हाम्रो रिक्वेस्ट रहन्छ, हामीले जित्दै आएको क्षेत्र हो, त्यस कारणले हामीलाई सपोर्ट गर्नुहोस् भन्ने रहन्छ।
इलाम 2 मा सुहाङ पारिवारिक
यो राजसभाको कुरा मात्रै पनि छैन, अरू सबैसँग पनि कुरा हुन्छ।
जित्ने स्थिति छ, आउनुहोस् तपाईँहरू सपोर्ट गरिदिनुहोस्, तपाईँहरूले भन्ने त्यही हो।
हामी जितलाई सुनिश्चित गरौँ, हामी जित्छौँ, तर त्यसलाई अझै सुनिश्चित गरौँ। हामी त्यति उहाँहरूको अन्डर इस्टिमेट गर्ने पक्षमा पनि छैनौँ।
हुन त हिजोदेखि नै रविजीलाई काँधै हालेर हिँडे ओलीजीले भनेर तपाईँहरूले आक्षेप त खेपेकै हो। यसपटक पनि त्यही परिस्थिति देखिया छ भन्छ नि।
गलत कुरालाई कहिल्यै हामीले सपोर्ट गरेका छैनौँ। नेकपा एमाले भनेको देशलाई शिरमा राखेर हिँड्ने पार्टी हो, जनतालाई शिरमा राखेर हिँड्ने पार्टी हो। यो कुरा देशमै स्थापित भएको कुरा हो। हामीले गलत कुरालाई चाहिँ नि संस्थागत गर्न दिन्नौँ। हामीले गलत कुरालाई मानेर कसैलाई समर्थन गर्ने पक्षमा पनि छैनौँ।
पुस 10 को समीकरणमा पनि उहाँको आफ्नै पर्सनल कारणले उहाँको सांसद पद र गृहमन्त्री पद गइसकेपछि उहाँले नागरिकता बनाउने बित्तिकै पनि 6 महिना संवैधानिक अधिकार बिना सांसद पनि मन्त्री हुन पाउने अधिकारलाई प्रयोग गर्न दिनुपर्छ भनेर ओलीजीले जोडतोडले प्रचण्डजीलाई चाहिँ गृहमन्त्री दिनैपर्छ, उहाँको भागै हो भनेर त्यतिखेर पनि बोके। अहिले पनि रविजीलाई बोकेर काङ्ग्रेसले जे अठोट र जे चाहिँ प्रतिकार गरिरहेको छ त्यसमा चाहिँ जोडतोडले ओलीजी बोलिरहनु भएको छ।
अपराध पुष्टि भइसकेपछि हामी बोक्दैनौँ। जब अपराध पुष्टि हुँदैन, मुद्दा लाग्दैन र अपराध पुष्टि हुँदैन भने अनि गुणदोषको आधारमा मान्छेको समर्थन र विरोध त हुन सक्ने भइ नै हाल्यो। उहाँलाई अपराध करार गर्ने बित्तिकै मलाई लाग्छ उहाँ स्वयं पनि बस्नुहुन्न र हामीले बोक्ने त कुरै भएन।
छानबिन समिति, एउटा छानबिन समिति बनाऊ, संसदीय समिति, त्यो समितिले निर्कुल गरिदिन्छ नि। नेपाली कङ्ग्रेसले भनेको त्यति हो,
त्यो नेपाली कङ्ग्रेसको पूर्वाग्रहको राजनीति गर्दैछ अहिले। नेपाली कङ्ग्रेस यति कमजोर भइसक्यो, उसको इथिक्स छैन, उसको मोरालिटी सब सकिसकेको छ र नेपाली कङ्ग्रेसको चाहिँ जुन राजनीतिक मूल्य मान्यता, राजनीतिक सिद्धान्त हो, विचार हो, त्यो सब मरिसकेको छ, भुत्ते भइसक्यो, आत्तिया छ काङ्ग्रेस। काङ्ग्रेसमा के छ भन्नुहोस् त? विश्वेश्वर प्रसाद कोइरालाले बनाइदिएको पार्टी अहिलेसम्म चाहिँ नि त्यो हिङको टालो सुँग्दै हिँडिरहनु भएको छ, केही पनि छैन काङ्ग्रेसमा।
त्योभन्दा बेगर गएको छैन।
त्यसमा अत्तालिएर सुन्नु,
संसदको ठुलो दल त उही छ, फेरि अहिले पनि उही छ ठुलो दल त।
तपाईँले सुन्नु भएको हो नि, प्रधानमन्त्री बन्नु पर्यो भनेर उहाँहरूले भन्नुभयो भन्ने कुरा त तपाईँले पनि सुन्नुभएको हो नि।
त्यो आउँछु म, त्यसमा पनि आउँछु, तर अहिले
प्रधानमन्त्री बनाउनका लागि योग्य ठान्ने, अनि अहिले यो सरकारमा गृहमन्त्री हुनुहुन्छ, अनि त्यस पछाडि गएर आफूले समर्थन गर्न पाउने हो भने उहाँहरूले प्रधानमन्त्री बनाउनु पनि तयार हुने, अनि आफूबाट छुट्टिने बित्तिकै त्यसपछि गएर अनि मुद्दा मामिलातिर लाग्ने।
तपाईँहरू अवसर हुन्थ्यो नि, उहाँले प्रधानमन्त्री बनाए तपाईँहरू यसरी कुर्लिनुहुन्थ्यो होला। फेरि कहाँ यसरी छानबिनको दायरामा रहेका सहकारी घोटालामा भएका व्यक्तिलाई प्रधानमन्त्री बनाउने भनेर तपाईँहरूले राजीनामा माग्नुहुन्थ्यो होला।
ठिकै छ, गरे भए भइहाल्थ्यो नि।
फेरि
होइन, मुद्दा किटानी नभइकन हामीले त्यस्तो कहिले पनि गरेका छैन। मुद्दा किटानी, मुद्दा र अपराध को किटानी, त्यसपछि चाहिँ नि अनि निश्चित रूपमा हामी बोल्छौँ, हामी छोड्दैनौँ, त्यो संसद पनि छोड्दैनौँ, सडक पनि छोड्दैनौँ।
स्वार्थबाजी नै मन्त्री लिनुभयो, त्यस कारणले गर्दाखेरि समस्या भयो। अरू मन्त्री भए सम्भवतः नेपाली कङ्ग्रेसले राजीनामा माग्नुहुन्थ्यो होला, गृहमन्त्री नै हुनुभयो, अनुसन्धान गर्ने निकायको तालुकदार मन्त्री नै भइसकेपछि चाहिँ समस्या हुने भयो, त्यसैले चाहिँ अलिकति गडबड भयो भन्ने उहाँहरूको त्यो
पहिला पनि त उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो नि। गृहमन्त्री हुँदाहुँदै छोडेर हिँड्या होइन र, समाउँदो रहेछ नि कानुनले। अहिले पनि सबै अङ्गहरू स्वतन्त्र छन् नि, छानबिनका अङ्गहरू।
शङ्का गरे होला नि त प्रतिपक्षी दलले।
होइन, यसभन्दा अगाडि पनि त उहाँलाई हटाएको हो नि, तिनै निकाय थिए, अहिले पनि तिनै निकाय छन्। स्वतन्त्र ढङ्गले काम गर्नु भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ, गठबन्धन दलहरूले भनिरहेछन्। त्यसमा कुनै उहाँहरूलाई बारबन्देज छैन।
तर तपाईँहरू किन जोडतोडले बोल्या? ठिक छ, प्रक्रिया मार्फत जान्छ, एउटा जान्छ। रविजीले कुनै हालत उहाँ झन्डै झन्डै निर्दोष जस्तै भन्नुहुन्छ ओलीजी र प्रचण्डजी।
होइन, यो काङ्ग्रेस, यो काङ्ग्रेसको ज्यादती, यो काङ्ग्रेसको पूर्वाग्रह, यो आग्रह, यो कङ्ग्रेसको बहुलठीपन देखा परिरहेछ नि, त्यसको जवाब हो यो त।
के यो हो? हिजो आइज तर म चाहिँ सरकार चलाउँ भन्दाखेरि नमाने यो हो?
हो हो हो, यसमा चाहिँ तपाईँले यो कुरा पनि ल्याउनुहोस्। हामीले अघिल्लो गठबन्धन बनिराखेको बेलामा त्यो गठबन्धनले राम्रै काम गर्छ कि, हामी त एउटा गुण र दोषको आधारमा समर्थन र विरोध गरौँ भनेर बसेकै त थियौँ। प्रचण्डजीले हिजो चाहिँ हामीलाई छोडेर उतापट्टि समीकरण बनाउँदाखेरि त्यो पनि हामीले गरेको हो। त्यसपछि जनताबाट एउटा आवाज आयो, काङ्ग्रेस र एमाले मिल्नुपर्छ, ठुला दलहरू मिलेर देश चलाउनुपर्छ, देशको अर्थतन्त्र साह्रै डामाडोल भयो, देशको राजनीति पनि सङ्कटमा पर्यो, अराजकता बढ्यो, यसलाई कन्ट्रोल गर्नको लागि ठुला दल मिल्नुपर्छ भन्ने आवाज निस्क्यो। एमाले त्यो कुरा काङ्ग्रेसलाई भनेको हो।
अफर गरेकै हो नि।
एकदमै त्यो कुरा चाहिँ हामीले बुझ्ने गर्दा हामीले गरिरहेको थियौँ। काङ्ग्रेस चाहिँ यति निम्छरो किन भएको, यति कमजोर किन भएको, कङ्ग्रेसले यसको लिड गर्नु पर्यो। संसदमा एउटा गणितीय हिसाबले ठुलो दल हुनुको नाताले कङ्ग्रेस जिम्मेवार बन्नु पर्यो, हामीले कुरा भनेका थियौँ। कङ्ग्रेसले त्यो कुरा बुझ्या पनि थियो, तर आँट गरेन नि। काङ्ग्रेसले
तपाईँहरूलाई चाहिँ जो भए नि हुने, तपाईँहरूलाई चाहिँ जो भए नि हुने रहेछ नि त। काङ्ग्रेस भए पनि समीकरण त्यो गठबन्धन भत्काइदिए ठिक, अब त्यो समीकरण भत्काउनलाई प्रचण्ड भए पनि ठिक, भत्किनु चाहिँ पर्यो, आफू सत्तामा जानु पर्यो।
जो भए पनि हुने त्यो समीकरण तोडिनु पर्थ्यो। हो, यस्तो छ, त्यो एकदमै त्यो समीकरण तोड्नु पर्थ्यो। त्यो समीकरणले देशको अर्थतन्त्र सुधार गर्न सक्दैन थियो। त्यो समीकरणले नेपालमा जुन अराजकता बढ्दै थियो त्यो अराजकतालाई रोक्न सक्दैन थियो। अराजकता यति बढेको थियो कि तपाईँको चाहिँ हाम्रो परिवर्तनका मुद्दाहरू चाहिँ विस्थापित हुने स्थिति बन्दै थियो।
त्यो गठबन्धन तोड्नु पर्थ्यो।
प्रतिगमनसम्मको अरू कुरालाई तपाईँले छुट दिनुहोस्, लोकतन्त्रमा बोल्ने हक सबैको हुन्छ, बोल्ने कुरालाई तपाईँले छुट दिनुहोस्, बोल्ने हदसम्मको अलिकति अराजकता पनि होला, त्यसलाई पनि छुट दिनुहोस्, तर व्यवस्थामाथि, हाम्रो चाहिँ परिवर्तनका एजेन्डाहरूमाथि, लोकतान्त्रिक गणतन्त्रमाथि, सङ्घीयतामाथि, धर्मनिरपेक्षतामाथि, यी सबै सामाजिक व्यवस्था हामीले चाहिँ जुन ढङ्गले स्थापित गरेका छौँ राजनीतिलाई, ती कुराहरू विस्थापनमा पर्ने वा प्रतिगमनतर्फ पो जान लागेको हो कि भन्ने ढङ्गले जुन अराजकता देखा पर्यो समाजमा, त्यसलाई कसले रोक्ने त? त्यो गठबन्धन असफल भइसक्यो, अर्थतन्त्र डामाडोल भइसक्यो, युवाहरू सब विदेश पलायन हुने, हजारौँ युवाहरू दैनिकी रूपमा चाहिँ एयरपोर्टबाट चाहिँ विदेश पलायन हुने जुन अवस्था देखा पर्यो, यो देशको सामाजिक समस्या हो, राजनीतिक समस्या हो।
दोष कसको त? त्यो गठबन्धन रहिरहनुमा, त्यो गठबन्धन टुट्दाखेरि प्रचण्डजी बाहिर भए पनि ठिक, प्रचण्डजी भित्र भए पनि ठिक, एमाले चाहिँ सत्तामा जानु पर्यो।
होइन, के गर्ने त, के गर्ने त? अहिलेको चाहिँ संसदीय गणितमा कि कङ्ग्रेसलाई लिनु पर्यो कि माओवादीलाई लिनु पर्यो? कङ्ग्रेसले त्यो आँटै गर्न सकेन।
दोषी चाहिँ को त? दोषी को भनेर निर्कल तपाईँले गर्न सक्नुहुन्छ? त्यसो भए काङ्ग्रेसमा त बनाउनु खोजे नि त, फेरि तपाईँले अफर नै गरे।
काङ्ग्रेस दोषी दोष किन? संसदको ठुलो दल हुनुको नाताले उसको जुन निम्छरोपन देखा पर्यो, उसको जुन कमजोरी देखा पर्यो नि, होइन, सत्ता बनाइदिने कुरा त्यता
तपाईँहरूसँग सत्ता बनाइदिया भए काङ्ग्रेस ठिक नि, फेरि समीकरण बनाइदिया भए, समीकरण त्यो गठबन्धन प्रचण्डलाई पाखा लगाइदिया भए त काङ्ग्रेसै ठिक भन्नुहुन्थ्यो तपाईँहरू।
तपाईँले के कुरा स्थापित गर्ने कोसिस नगर्नुहोस् भने हामी सत्ताको लागि चाहिँ यो सब गरिरहेछौँ भने तपाईँ यतातिर नलैजानुहोस्।
होइन, दुईटा मध्ये जुन भयो नि ठिक भन्नुभयो नि त तपाईँहरूले।
दुईटा मध्ये जुन भए पनि ठिक भन्नुको तात्पर्य के हो भने जुन स्थितिमा चाहिँ राजनीति र अर्थतन्त्र हाम्रो व्यवस्था जुन स्थितिमा चाहिँ गयो, जुन हिसाबले कमजोर बन्दै गयो, त्यसमा परिवर्तन ल्याउन थियो। त्यसमा परिवर्तन या त यो संसदीय गणितले गर्दा या त कङ्ग्रेस आउनु पर्थ्यो त्यो एजेन्डामा, यो परिवर्तन होइन।
डिप्लोमेटिक घुमाउरो पाराले भट्टराईज्यू, घुमाउरो पाराले सत्तामा एमाले पुगे मात्रै ठिक हुन्छ भन्ने तपाईँहरूको त खास त त्यो त्यही हो नि।
सत्तामा एमाले त पुग्नै पर्छ, सत्तामा एमाले नपुगिकन हुँदैन, अहिले पनि हुँदैन। सत्तामा एमाले पुग्नु पर्दछ, यो सत्य हो। नेपालको यो सब अहिलेको चाहिँ यो व्यथिति र यो समस्यालाई चाहिँ समाधान गर्नको लागि सत्तामा एमाले पुग्नुपर्छ।
प्रतिपक्ष बस्न नसक्या हो कि सकस भए हो कि?
र अहिले त्यो कुरै होइन, प्रतिपक्ष बस्न नसक्ने भन्ने कुरै होइन। हामी त यो सबै कुरा छोडेर ल तपाईँहरूले राम्रो गर्नु छ भनेर भनेको थियौँ नि त। संसदमा तपाईँले हाम्रो भाषण सुन्नुभयो होला, सडकमा हाम्रा आवाजहरू सुन्नुभयो होला, हाम्रा बैठकका निर्णयहरू तपाईँले सुन्नुभयो होला। हामी सत्ताको लागि कहिले पनि लागेको होइन, तपाईँले जसरी इङ्गित गर्न खोज्नु भएको छ त्यसरी लागेको होइन। तर जे समस्याहरू छ त्यो समस्याको समाधानको लागि एमाले चाहिँ नि जरुरी भयो देशमा। तपाईँले आज हेर्नुहोस् त, आज अलिकति समाधानतिर, अलिकति आशातिर, अलिकति विश्वासतिर देश अगाडि बढिरहेछ। यो किन? किन भन्दाखेरि त्यहाँ हामी छौँ, त्यही बुझ्नुहोस्
एमाले यो समीकरण बनाउँदाखेरि आफ्नो हैसियतलाई एकातिर राखेर जे जे आउँछ त्यति स्वीकार्यो। अब जसरी जुन परिस्थिति लिएर सरकारमा जाला एमाले भन्ने लागेको थियो त्यो परिस्थिति पनि भएन, होइन?
हो।
उसले सबै कुराहरू त्याग गरेको छ। त्यसकारण यो समीकरणको पनि शङ्का छ, एमाले स्वयंलाई भन्छन् कि
अनि शङ्का, तपाईँले शङ्का गर्न सक्नुहुन्छ, किनभने
तपाईँहरूले किन यसरी सबै कुराहरू छाडेर ठिक छ ठिक छ ठिक छ ठिक छ भने
यो किन भन्यो भन्दाखेरि तपाईँ अभिभावकले के गर्ने त? हामी त अभिभावक जस्तो भइयो। त्यो समीकरण तोड्नै पर्थ्यो देशको लागि, त्यो समीकरण तोड्नको लागि चाहिँ साथ लिनै पर्थ्यो, साथ लिँदाखेरि उहाँहरूको कुरा मान्नै पर्थ्यो। यसलाई तोड्ने कुराको लिड प्रचण्डजीले गर्नुभयो, हामीले साथ दिए जस्तो भइरहेछ, तर हामीले पनि लिड गरेका छौँ नि त, होइन? हामीले त्यो लिड गर्दाखेरि अब कसरी गर्ने त? संसदभित्र एमाले र माओवादी मात्रै मिल्दाखेरि पनि पुग्दैन। अनि त्यो गणित पुर्याउनको लागि त सबैको साथ लिनु पर्यो। सबैको साथ लिनु पर्यो भन्नुको अर्थ उहाँहरूका कुरा सुनिदिनु पर्यो, मानिदिनु पर्यो।
उहाँहरूलाई भाग राम्रै दिनु पर्यो।
हो, यथार्थ हो नि हो। त्यस कारणले गर्दा अब छोड्ने कसले त? एमाले छोड्नु पर्यो।
तर रविजीले अन्तिम समयमा त अड्डी कसेर खानुभयो है गृहमन्त्री त, नदिने भन्ने त तपाईँहरूको प्लान त थियो।
अब उहाँहरूले गृहमन्त्री हामीलाई चाहिन्छ भन्नुभयो,
त्यो नभए समीकरण बन्दैन। काङ्ग्रेसले भनिरहेछ मलाई उता जान्छौँ हामी भनिदिनु त।
हामीले ठिकै छ भन्यौँ
बार्गेनिङ त गर्दो रहेछन् नि नयाँ पार्टीहरूले पनि, होइन? त्यो त देख्नुभयो तपाईँहरूले,
होला, त्यो कुरा उहाँले बताउनु होला किन उहाँले त्यो गर्नुभयो, उहाँलाई सोध्नुभयो भने बार्गेनिङ भन्दा पनि उहाँले आफ्नो मान्यता राख्नुभयो भन्नुहोस् न, उहाँले आफ्नो मान्यता राख्नुभयो, हामीले
बार्गेनिङ त गरे हो नि, तपाईँहरूसँग बार्गेनिङ त गरे हो नि। छ भने छ, छैन भने अर्को छ मसँग भन्ने खालको परिस्थिति त भयो, मानिदिनु भयो तपाईँहरूले।
त्यसलाई मान्यौँ।
त्यसकारण पनि यो गठबन्धन लामो जाँदैन, होइन? ओलीजी र एमाले नयाँ केही कुराहरूको लागि तयार छ भन्ने सङ्केत हो भन्छन्, त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अनि एकदमै जिम्मेवार ढङ्गले राजनीति गर्नुपर्नेछ। अहिले देश चाहिँ नि समस्यामा छ भनेर सिङ्गो देशले भनिरहेछ नि, त्यस कारणले यसलाई समाधानतिर लैजान र राजनीतिलाई स्थायित्व दिनको लागि एकदमै जिम्मेवार ढङ्गले, त्यो जिम्मेवार को हुने त भन्दा प्रचण्डजी जिम्मेवार हुनु पर्यो, हाम्रो अध्यक्ष केपी शर्मा ओलीजी जिम्मेवार बन्नु पर्यो। हामी कुन हदसम्म जिम्मेवार बन्ने हो, हामी बन्नु पर्यो। अर्को पक्ष पनि त्यही रूपमा चाहिँ जिम्मेवार बन्नु पर्यो र यो स्थायित्वलाई सुनिश्चित गर्नु पर्यो। हाम्रो अध्यक्षले त भन्नुभयो नि 5 वर्ष उहाँ चलाउनुहुन्छ भनेर, त्यहाँभन्दा के भन्ने
प्रचण्डजी त म त्यस्तो स्थिर मान्छे नै होइन, म त उथल पुथल गर्ने मान्छे, म नमर्दसम्म त यहाँ कसैले स्थिरताको कल्पना नगरे हुन्छ भनिदिनु भएको छ उहाँले त।
भन्नुभयो उहाँ, भन्नुभयो उहाँले
त्यो त तपाईँहरूले त सुरुमै औँला ठडाएर एमाले अब मलाई चाहिँ नि कोसिस नगर पहिला जस्तो निशासन बनाउने भने हो नि त। त्यो
होला, उहाँले कङ्ग्रेसलाई जवाब दिने सिलसिलामा त्यो कुरा भन्नुभयो होला। तर अब चाहिँ देशलाई राजनीतिक स्थायित्व चाहिएकै छ र देशलाई विकास र समृद्धितर्फ अगाडि लैजानु पर्नेछ।
विश्वास छ तपाईँलाई, प्रचण्डसँग विश्वास छ?
अब राजनीति भनेको विश्वास गरिएन भने टिक्न सक्दैन। राजनीतिमा शङ्का पनि हुन्छ, विश्वास पनि हुन्छ। त्यसैले हामी अहिले विश्वासको चरणमा छौँ।
बेला बेलामा उसैलाई विश्वास गर्नुपर्ने, बेला बेलामा उसैको विरोध गर्नुपर्ने, तपाईँहरू निकै रुमलिरहनु भएको छ नि एमाले।
हो, किन यस्तो भइरहेछ भन्दाखेरि हाम्रो संसदीय गणित जे छ त्यो कारणले यस्तै भइरहेछ।
त्यसलाई समाधान गर्न सकिन्छ। अब तपाईँहरूले सोच्ने बेला आयो नि।
2079 साल चुनावमा जुन परिणाम जनताले दिए त्यो परिणामको परिणाम हो यो।
अब
निर्वाचनको परिणाम जस्तो आयो, संसदमा जस्तो गणित तयार भएको छ, त्यसले दोषी त हामी नै भइयो नि, जनतालाई कुरा बुझाउन सकिएन।
दोषी जनता, दोषी जनता,
जनताले नेकपा एमालेलाई बहुमत दिनु पर्थ्यो त्यो चुनावमा। देशलाई एउटा नयाँ कोर्समा अगाडि बढाउँदै थियौँ हामीले।
त्यो चुनावमा त तपाईँलाई पत्ता साफ गर्ने, एमालेलाई पत्ता साफ गर्ने भनेर हिँडेकै दलसँग अहिले तपाईँहरू सत्तामा हुनुहुन्छ।
हो, राजनीति त्यति त्यो अररो हुँदैन नि, राजनीति अलिक फ्लेक्जिबल हुन्छ भन्ने त्यो पोलिटिकल साइन्सको रुल छ कि त्यो चाहिँ नि पोलिटिक्स भनेको चाहिँ यो अलिकति फ्लेक्जिबल हुन्छ, त्यही फ्लेक्जिबिलिटी हो यो।
नेकपा एमाले समाजवादी मोर्चाको नामै सुन्न चाहँदैन। अब माधव नेपालजी र प्रचण्डजीहरू समाजवादी मोर्चामा एमाले पनि लिएर अब सँगै जाने, वाम एकताको कुरातिर जानुपर्छ भनिरहेछ। यो के हो? यो गाजाङगुजुङ मिलाएको छैन नि तपाईँहरूको बिचमा।
यसमा धेरै कुरा, अब पहिला त हामी राजनीतिलाई विचारको धरातलमा उभ्याउनु पर्यो। राजनीति चाहिँ यत्तिकै हल्का फुल्का ढङ्गले हामीले सिङ्गो देशलाई लिड गर्ने कुरा छ नि। अनि राजनीतिक मूल्यहरू, राजनीतिक मान्यताहरूमा राजनीतिलाई स्थापित गर्नु पर्यो। अनि देशको राजनीतिलाई विकास र समृद्धितर्फ डोर्याउनु पर्नेछ। हामीले भण्डाफोरको राजनीति गरेर अब काम चल्दैन। एउटा चरण थियो राजनीतिमा चाहिँ विरोध गर्दाखेरि पुग्ने, तर अहिले चाहिँ विरोध गरेर पुग्दैन। विरोध गर्ने ठाउँ नै छैन एक हिसाबले भन्यो भने। राजनीतिक दलहरू संस्थापन जस्तो भएको अवस्था हो अहिले। हिजो राजालाई दोष दिँदा हुन्थ्यो, राजतन्त्रलाई दोष दिँदा हुन्थ्यो, अहिले लोकतान्त्रिक गणतन्त्र छ। राजनीतिक दलहरूले संस्थापनको भूमिका खेल्नुपर्नेछ र संस्थापनको भूमिका खेल्नको लागि एउटा निश्चित सिद्धान्त, निश्चित राजनीतिक मूल्य, मान्यता, व्यवहार, त्यसमा आधारित भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि अहिले अब मोर्चा के का लागि मोर्चा, कस्तो मोर्चा, कुन सिद्धान्तमा मोर्चा, कुन व्यवहारमा मोर्चा, ती सब कुराहरूमा हामीले विचार पुर्याउनु पर्ने हुन्छ।
तपाईँ जसरी हिजो 74को चुनावमा सँगै जानुभयो, 75 जेठतिरमा पार्टी एकीकरण गर्नुभयो, त्यसपछिको परिस्थिति जे जे गयो, त्यो परिस्थितिमा तपाईँहरू फेरि फर्किने सम्भावना बढेको छ भनेर प्रचण्डजी आशावादी हुनुहुन्छ, एमाले आशावादी अथवा विश्वास हो कि होइन?
हठात रूपमा हो हामीले कमजोरी गऱ्यौँ होइन, सिद्धान्तको जगमा, सङ्गठनको जगमा र नेतृत्वको जगमा हामी चाहिँ हिजो जुन हठात रूपमा हामीले चाहिँ एकता गऱ्यौँ नि, त्यसलाई हामी टिकाउन सकेनौँ। किन भन्दाखेरि त्यहाँ सिद्धान्तको प्रश्न थियो, त्यसलाई हामीले टुङ्ग्याएका थिएनौँ। त्यहाँ विचारको प्रश्न थियो, त्यसलाई हामीले टुङ्ग्याएका थिएनौँ। सङ्गठनको प्रश्न थियो, ती विषयहरू टुङ्गिएका थिएनन्। नटुङ्गिकनै एउटा चाहिँ शीर्ष नेतृत्वलाई चाहिँ एउटा सचिवालय बनाएर अनि हामी एकता घोषणा गरेका थियौँ। त्यसको परिणाम त्यसलाई हामी टिकाउन सकेनौँ। अब हामीले सिद्धान्तको प्रश्नमा, विचारको प्रश्नमा, कार्यक्रमको प्रश्नमा, राजनीतिको प्रश्नमा, सबै टोटल सङ्गठन र नेतृत्व यी सबै विषयमा हामीले चाहिँ नि
टिकाउन त तपाईँहरूले गाभिएको दल एउटै बनेको दल मात्र होइन, आफ्नै दललाई पनि त सही ढङ्गबाट टिकाउन सक्नु भएन नि। पार्टी फुटेर माधव नेपाल एकीकृत समाजवादी बनाउनु भयो नि।
हो उहाँहरू बहकिनु भयो नि, क्षणिक स्वार्थमा उहाँहरू बहकिनु भयो।
अब मिल्या हो कुरा, अब कुरा मिल्या जस्तो देखिन्छ बाहिर, के हो कुरा?
सम्पूर्ण रूपमा मिलिसकेपछि पार्टी नै मिलिहाल्छ, त्यसमा कुनै दुविधा छैन। पार्टी मिलाउनै हुँदैन यस्तो कुरा होइन, तर मिलाउने नाममा हामीले हतारो गर्नु हुँदैन।
दुई नेता बीचको इगो, अब प्रचण्डजी आउनु होला नआउनु होला, त्यो नेकपा बन्ला नबन्ला, 75 जेठ दिन के होला, तर तपाईँहरू अहिले ओलीजीको अहिलेको चाहना चाहिँ सबभन्दा ठुलो दल बन्ने परिस्थिति निर्माण गर्नको लागि एकीकृत समाजवादी र नेकपा एमाले चाहिँ मिल्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्छ भन्छन् बाहिर। तपाईँहरूलाई के लाग्छ, तपाईँ नेता एमाले भित्र के कुरा हुन्छ?
होइन, यो गणितीय खेलमा हामी धेरै छैनौँ, तपाईँ यसो बुझ्नुहोस् न। हामी मिल्नुपर्छ, यसमा त छँदैछौँ हामी। किन फुटेको? फुट्नुको कुनै खास कारण छैन।
दुईटा नेतामा इगो छ नि त,
हो, त्यो इगो अब हट्नुपर्छ।
माधवजी र ओलीजीको बिचमा, किनकि म त खुल्ला गर्ने हो, उहाँको त नामै लिन्न भन्ने ओलीजी
मैले आजको दिनमा तपाईँलाई इमान्दारितापूर्वक भन्छु, मैले हाम्रो अध्यक्षतर्फ अध्यक्षले भनेको एउटा कुरालाई म के मान्छु भन्दाखेरि उहाँले महाधिवेशन छिटो गरौँ, म अध्यक्ष छोड्छु, तपाईँहरू हुनुहोस् भनेर भन्नुभएको थियो नि। 5 वर्ष कुर्नुहोस्, त्यस पछाडि प्रधानमन्त्री तपाईँहरू हुनुहोस् भनेर भन्नुभएको थियो नि। त्यस कारणले उहाँको इगो म मान्दिनँ, बरु उहाँहरूको अधैर्यता मान्छु म, प्रचण्डजी र माधव नेपालको। आज हामी एकै ठाउँमा छौँ, तर यो कुरा म तपाईँको उसमा म भन्छु, उहाँमा अधैर्यता मैले मान्छु।
अझै पनि ओलीजीले गल्ती गरेर यो परिस्थिति तिनवटा पार्टी बनेको, यो परिस्थिति आएको भन्ने तपाईँहरूलाई लाग्दैन?
होइन, उहाँले भनेको यो कुरा जे जुन इस्यु थियो नि, सरकारबाट हट्नुपर्ने कुरा र पार्टीको नेतृत्वबाट हट्नुपर्ने कुरा, उहाँहरूले जुन कुरालाई उठाइरहनु भएको थियो
आफ्नै पार्टीमा त थियो नि, नेकपा नेकपा नै थियो, आफ्नै नेताहरू थिए। ओलीजी एक कदम ब्याक हटिदिया भए त्यही परिस्थिति निर्माण गरेर अर्को प्रधानमन्त्री हुन्थ्यो, त्यो दुईचोटिसम्म संसद विघटन गर्नु पनि पर्दैन थियो।
होइन, एक कदम होइन, होइन, तपाईँले भन्दाखेरि एक कदम भन्दाखेरि अलिकति थोरै छोड्ने कुरा आउँछ, एक कदम होइन, सम्पूर्ण कदम छोड्ने कुरा उहाँले गर्नुभएको थियो।
त्यतातिर जाने हो भने त छ नि अवसर फेरि।
त्यस कारणले मैले उहाँमा इगो देखिनँ भनेर भनेको।
अब त्यो इगो समाप्त हुने चरणमा छ कि छैन, के देख्नु भएको छ? मैले तपाईँसँग बुझ्न खोजेको त्यति मात्रै।
तपाईँलाई म भन्छु समाप्त गरौँ।
गरौँ त गरौँ, तर दुईटा जुन अब ओलीजी माधवजीलाई भेट्न घरमै गइसकेपछि सम्भवतः बाहिरबाट हेर्दा चाहिँ अब सकियो भन्ने देखिया छ।
त्यो मुख्य रूपमा उहाँहरूमा जे थियो यो राम्रो भयो, राम्रो भयो। माधव नेपालले चाहिँ चाहनु भएको थियो, त्यो पूर्ति भयो। अब चाहिँ नि मिलेर अगाडि बढ्दा भइहाल्छ।
अन्तिममा छु, थोरै समय बाँकी छ। नेपाली कङ्ग्रेस गृहमन्त्री रवि लामिछानेको राजीनामा नआइकन संसद चल्न राम्रोसँग नदिने, अवरोधै गर्ने भनिरहेछ। तपाईँहरू अड्डी कसिरहनु भएको छ होइन?
अड्डी होइन अहिलेको
अब हुन्छ के? अब तपाईँहरूले बाटै सिक्या जस्तो लाग्छ कङ्ग्रेसले। तपाईँहरू पनि बेला बेला संसद त अवरोध गरिराख्ने, हिजो विगतदेखि नै 51 दिन मनाए पनि भन्थे एमाले संसद अवरोध गरेर, होइन?
ठिकै हो,
पछिल्लो समय पनि तपाईँहरूले अवरोध गर्नुभयो, जलहरी काण्डदेखि प्रधानमन्त्रीको राजीनामा मागदेखि, होइन, पछि यो चाहिँ बालकुमारी घटना। अब यी कुराहरूमा त अब काङ्ग्रेसले अड्डी कस्ने भयो, उसले त संसदमा चाहिँ अवरोध गर्ने भयो नि, अब कसरी समाधान हुन्छ?
होइन, इस्यु बेस्ड भएर सत्तापक्षले गलत गर्दाखेरि प्रतिपक्षले बेल घेर्न पनि सक्छ, संसदलाई अवरोध गर्न पनि सक्छ। संसद भनेको त्यो सङ्घर्षको ठाउँ पनि हो, वैचारिक सङ्घर्षको ठाउँ पनि हो, त्यो राजनीतिक सङ्घर्षको ठाउँ पनि हो। त्यो ठिकै छ, उहाँहरूले एउटा प्रतिपक्षीय भूमिका निर्वाह गरेको कुरालाई मैले अन्यथा ठान्दिनँ जुनसुकै समयमा पनि। तर एउटा यथार्थ के भने आज नेपाली कङ्ग्रेसले जे इस्यु उठाइरहेको छ त्यो पूर्वाग्रह हो, त्यस कारणले यो सही छैन, त्यो हुँदैन।
एउटा संसदीय समिति चाहियो सहकारी प्रकरणको लागि, गृहमन्त्री रवि लामिछानेको लागि।
त्यो उहाँको चाहिँ नि त्यो चाहिँ नि उहाँको पूर्वाग्रह हो, पूर्वाग्रहलाई संसदले सम्बोधन गर्छ भन्ने मलाई लाग्दैन।
एउटा सामान्य हिसाबले आम नागरिकले हेर्दा एमाले अथवा सत्तापक्षले पनि प्रतिपक्षले मागेको एउटा संसदीय समिति हो, छानबिन गरौँ, रविजीले पनि चोखिने अवसर पाउनुहुन्छ, गृहमन्त्री उहाँलाई पनि आक्षेप कति लगाइराख्ने यी कुराहरूमा भन्ने परिस्थिति निर्माण चाहिँ किन नभए होला बाहिरबाट हेर्दा चाहिँ?
होइन,
किनकि रविजीले सत्ता छोडिदिनुहुन्छ अनि गाङलाङ गुङलुङ सबै ढल्छ भनेर डरा हो कि
मुद्दा लागेर अपराध किटान भएको भएदेखि उहाँ आफै हटिहाल्नुहुन्थ्यो र सत्तापक्षले त्यसलाई जोगाउने पक्षमा पनि जान्थेन। तर आजको समीकरणभित्र चाहिँ नि उहाँहरू जुन रूपमा पूर्वाग्रह साध्न खोजिरहनु भएको छ नेपाली कङ्ग्रेसले, त्यो कुरा चाहिँ नि प्रतिपक्ष यो सत्ताको गठबन्धनलाई मान्ने छैन। कुरा यति मात्रै हो।
उहाँको राजीनामा दिनु पर्दैन भन्ने कुरामा एमाले अडिग छ।
एकदमै एकदमै राजीनामाको त कुरै छैन नि।
त्यसमा संसद उसले अवरोध गर्छ, अब त्यही त परिस्थिति कस्तो हुन्छ त्यही नै। अब रविजी भनिदिनुहुन्छ 4 वर्ष गर्नुहोस् तपाईँहरू, उहाँ उप प्रधानमन्त्री गृहमन्त्री भएर त्यस्तो शब्द पनि बोलिदिनु भयो उहाँले।
नेपाली कङ्ग्रेस त्यति चाहिँ नि तपाईँको गैर जिम्मेवार हुन्छ? यति लामो संसदीय इतिहास भएको, राजनीतिक इतिहास भएको पार्टी यति गैर जिम्मेवार हुन मिल्छ? अनि पूर्वाग्रहको राजनीति गर्न मिल्छ कङ्ग्रेसले? सुहाउँछ?
उसले त नछोड्ने अरे, उसले भनिसकेको छ, उसले त छानबिन समिति नबनिकन तपाईँले जो सुनको काण्डमा जसरी भन्नुभएको थियो नि, तपाईँहरूले त्यसै गरी ऊ अहिले अड्डीमा छ।
ठिक छ, ठिक छ, उसले भन्यो उसले नछोड्ने रहेछ, उसले नछोड्ने रहेछ।
हिजो तपाईँहरू सुन तस्करी प्रकरणमा जसरी अड्डी राखेर संसद चल्न नदिएर छानबिन समिति बनाएको थियो, त्यसै गरी ऊ अहिले अड्डी बसिरहेको छ।
हो, त्यो राजीनामा हुँदैन, हुँदैन।
हुँदैन, त्यसो अवरोध भइरहन्छ।
त्यो काङ्ग्रेस पूर्वाग्रहबाट मुक्त हुनुपर्छ,
अब अन्तिममा यति बताइदिनुहोस् कि एमाले र काङ्ग्रेस फेरि मिलेर तपाईँहरूले हिजो अफर गरे जस्तै परिस्थिति मिलेर फेरि सरकार चलाउने त्यस्तो परिस्थिति अब आउँछ कि आउँदैन? यो चुनाव यता 84 यता, त्यो सम्भव छैन।
हुँदैन, बिल्कुल हुँदैन।
त्यो त बोलिदिने हो तपाईँहरूलाई, फेरि बोली परिवर्तन भइरहेको छ।
यो
तपाईँसँग यसअघि मैले कुरा गर्दाखेरि प्रचण्डजी कुनै हालतमा स्वीकार्न सकिन्न भन्नुहुन्थ्यो, अहिले उहाँले त ठिक गर्नुभयो भन्नुहुन्छ।
स्वीकार्न सकिँदैन। तपाईँ चाहिँ त्यसरी मैले भनेको छैन, स्वीकार्न सकिँदैन भनेको छैन। सुध्रेर आउँदाखेरि त भइहाल्छ त्यो, देशको अवस्थाले पनि निर्धारण गर्ने कुरा हुन्छ त्यो। र
फेरि काङ्ग्रेसमा मिल्यो भने परिस्थिति यस्तै भयो, प्रचण्डजी ठिक ठाउँमा बस्नु भएर भन्दै सक्यो, जे बोल्दै नि हुने भयो है नेताहरूलाई बोल्न चाहिँ।
आज त्यो परिस्थिति छैन, यो चेन्ज भइसक्यो, धेरै चेन्ज भइसक्यो। हिजो त्यो थियो, हामीले भनेकै हो कङ्ग्रेसले आफूलाई जिम्मेवार बनाओस् भनेर, तर अहिले परिस्थिति धेरै अगाडि बढिसक्यो। बागमतीमा पानी धेरै बग्यो,
84को चुनावको लागि तपाईँहरू हिँड्नु भएको थियो मिसन 84 भनेर, अब स्टप भयो, ब्रेक भयो, सत्तापक्ष पुग्नु भयो।
एकदमै मिसन 84मा छौँ हामी, एक मिनट पनि हाम्रो रुकावट छैन, यसमा कन्फ्युजनै नपाल्नु होला,
मध्यपहाडी लोकमार्गको जे जस्ता तपाईँहरूले प्रतिवेदन बुझाउनु भएको छ नि सरकारलाई 500-600 जुन पृष्ठको, त्यो अब कार्यान्वयन जाने पक्षमा तपाईँहरू होला नि त होइन? अब त्यो सबै कार्यान्वयन हुन्छ।
एकदमै कार्यान्वयन लाने,
अब भएन भने प्रश्न गर्दा हुन्छ, कार्यान्वयन भएन भने प्रश्न गर्दा हुन्छ,
कार्यान्वयन गर्ने तपाईँले एकदमै कतिपय दीर्घकालीन महत्त्वका छन्, कतिपय तात्कालिक छन्, ती सबैलाई हामी कार्यान्वयनमा लैजान्छौँ, हामी अगाडि जान्छौँ।
प्रतिबद्ध छ। सत्तापक्षलाई अप्ठ्यारो पार्न मात्र त्यो पेपर बुझाएको होइन हिजो।
कहाँ त्यस्तो हुन्छ त? तपाईँ त्यो सबै राख्नुहोस् न, पछि छलफल गरौँला।
गरौँला, अब एक वर्षपछि चान्चुनमा हामी छलफल गर्न सक्छौँ त्यो बारेमा।
विकासको बस फेरि एकचोटि गरौँला, त्यही एजेन्डामा मात्रै केन्द्रित भएर म तयार छु है।
आजको लागि समय सकियो, यो विचारको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.
हस्, धन्यवाद।
दर्शक, आजको लागि समय सकियो, आगे दिनुहोस्, नमस्कार।